वर्गेदारी दाईलाई। त्यसै गरी म सम्झिन चाहन्छु हाम्रा बर्जु गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ रघुनन्दन चौधरीज्यू, अध्यक्षज्यू हुनुहुन्छ, पक्कै पनि उहाँ पनि स्टेजमा आइदिनु होला। हाम्रा श्रीकृष्ण दाईलाई, लुइटेल दाईलाई सम्मान गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूले एकचोटि सबैले ताली पिटेर उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। रघुनन्दन चौधरीज्यू आइसक्नु भएको छ, हाम्रा अध्यक्षज्यू हुनुहुन्छ। सम्मान कार्यक्रम रहेको छ, फोटो सेसन पनि गरिदिनु होला। पक्कै पनि उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। दोस्रो बर्जु महोत्सव 2077 आउनु भएको छ हाम्रा, र पक्कै पनि मायाको चिनो पनि हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो भिडियो पनि भइरहेछ, फोटो सेसन गरिदिनु होला। र सबैले एकचोटि हल्ला गरिदिनु पर्ने हुन्छ, ताली पनि पिटिदिनु पर्यो सबैजनाले। र thank you, त्यसको लागि उहाँबाट हाम्रो फोटो सेसन भइरहेको छ, तपाईँलाई हामी जानकारी गराउँछौँ। र यसपछि हामीसँग अझै प्रोग्राम धेरै लामो समय छ र केही छिनको लागि पछि आउँदै हुनुहुन्छ है, उहाँ पनि रेडी हुनुपर्छ पक्कै पनि। र अहिलेको लागि सम्झिन चाहन्छु बहिनी उषा बहिनी रेडी भएर आइदिनु होला।
Right, 1 2 3 go. बोके बोके बोके। मेरो ह्यान्डसम दाइ नरिसाउनु है, मैले बङ के बङ भन्दै फेरि पर्खी तँलाई भरे भेट्छु, 2 मिनट कुट्छु भन्दा होला नि। दाइ बिमारी छु नकुट्नु है। र तपाईँलाई
बोके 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 बकरा
दारी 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 आफै दाइ आफै भन्दै हुनुहुन्छ। र welcome गर्न चाहन्छौँ हामी तपाईँहरूको माझमा
बोके दारी बोके बोके। Hello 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 hello, mic check, hello hello. सबैजनालाई धेरै धेरै नमस्कार। आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना। जड शीतल जड शीतल, त्यसको हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ बोलाइदिनु भयो आदरणीय यस हाम्रो श्रवण भाइ, सायद अध्यक्ष हुनुहुन्छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो अध्यक्ष दाई हुनुहुन्छ, गाविस अध्यक्ष दाई हाँसिरहनु भएको छ, दाईलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ यसरी सम्झेर पहिले आएको थिएँ, फेरि पनि बोकेदारी ल्याउनुपर्छ भनेर जति कमिटीमा सल्लाह भयो उहाँलाई धेरै धेरै धन्यवाद। मेरो प्यारो भाइ छ पुष्प थारू भाइलाई पनि धन्यवाद दिन चाहन्छु, माया गर्छ। अनि हामी हाम्रो मिथिलेश भाइ, भरत भाइ र हाम्रो डान्स ग्रुप, नृत्य ग्रुप, हाम्रो मुकुन्द उद्घोषक र सम्पूर्ण बहिनीहरू चेलीबेटीमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षामा आउनुभएका आदरणीय मित्रहरू, तपाईँहरूप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। Sound system, I love you. र उपस्थित हुनुभएका सम्पूर्ण बोकेदारी आउँछ, जाउँ यसो रमाइलो गरौँ भनेर आउनुभएको जति पनि मेरा मित्रहरू हुनुहुन्छ, मेरा दादा भाउजूहरू होइन, भाइ बहिनीहरू, सबैलाई मेरो धेरै धेरै नमस्ते छ। नमस्कार। अलिअलि हल्ला गर्नुपर्छ। नमस्कार। सबैभन्दा दसैँमा हामीले जाने घर भनेको मामा घर हो। हाम्रो मामा, हाम्रो ह्यान्डसम मामा, योङ मामा, ब्युटी मामा, उहाँलाई पनि धेरै धेरै दसैँका भागहरू लिन बाँकी छन्। मामालाई पनि नमस्कार गर्दै कार्यक्रम अगाडि बढाउँ। मर्गेली हम, मेरो एउटा नयाँ गीत भर्खर भर्खर आएको छ, 3-4 हप्ता भएको छ। मैले मर्गेली हम भनेर हाम्रै भाषा प्रयोग गरेर गीत गाउने प्रयास गरेको छु। बजारमा भएका तिता मिठा घटनाहरूलाई समेट्ने प्रयास गरेको छु। मर्गेली हम, म मरे। म किन मरे भन्दाखेरि बजारमा भएका नराम्रा विकृति देखेर मेरो बोल्ने ठाउँ छैन। म बाँचे जस्तो लाग्छु तर म चाहिँ वास्तवमा मरिसकेँ। म बोलौँ भने छुचो हुन्छु, नबोलौँ भने मैले विकृतिहरू देखेको छु भन्ने हिसाबले एउटा गीत बनाएको छु। थोरै तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यस पछाडि ट्र्याकमा गाउँछु। सबैजनाले ध्यान दिएर सुन्नुहोला, ताली नबजाउनु होला, गीतमा केही मिठो कुरा लुकेको छ। अनि त्यसै गरेर हाम्रो गीतकार भाइ कृष्ण भाइ, कृष्ण भाइ एकदम राम्रो गीत लेख्ने, यहीँको उत्पादन, यहीँको प्रोडक्ट हो, साह्रै राम्रो गीत लेख्नुहुन्छ। कहाँ हुनुहुन्छ कृष्ण भाइ? भेट गराइदिए भन्ने गीत अहिले म स्टेजमा बोलाउँछु। मर्गेली हमको बारे भन्छु है त, अनि त्यहाँबाट मात्रै बोकेदारीको तेरो बाउ थोते अरे बाके बर्दिया दिल चुरा के है बहिन्यौ ये क्या कर दिया, तिम्रो बाउ अमनिस पुरी देखाउँछ रे सान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। त्यो पनि गाउने हो। मर्गेली हम थोरै भन्दैछु, ताली नबजाइ सुन्नु ल, मजा आउँछ है। रेडी? मर्गेली हम, मर्गेली हम, बाँचे जस्तो लाग्छु तर मर्गेली हम। सुन सुन सुनाउँछु सहरको कथा, सहरको कथाको नि मन छुने व्यथा। सहरमा मान्छे बेच्ने पसल छ, सहरमा रक्सी बेच्ने पसल छ, पसलमा होटलै होटल छ, होटल बोतलै बोतलको होटल छ, होटलमा पाइन्छ रक्सी, रक्सी खान्छन् बोक्सा र बोक्सी। बाउ पनि जडिया, छोरो पनि जडिया, भकी एउटी बुहारी लास्ट नै जडिया, बेला बेला हाँस्छन्, बेला बेला नाच्छन्, बेला बेला मिलिजुली पालै पालो छाच्छन्। छिमेकीलाई डिस्टर्ब हुन्छ, झ्याल खोली कराउँछ, ओइ जडिया हो तिमीहरूसँग को डराउँछ?
भोलि मेरी छोरीको एक्जाम छ, रातभरि हल्ला गर्ने के काम छ? किन हल्ला गर्छौ सधैँ राति राति? तिम्रो घरमा मात्रै हुन्छ सधैँ पार्टी। राति कीर्तन थियो भन्ने दिन गए, राति बुस्टिङ थियो भन्ने दिन आए। हाय मर्गेली हम, ए मर्गेली हम। साइमन गाना बजाऊ मेरो प्यारो भाइ, यही गीत थोरै सुनाउँछु। अब चाहिँ ताली बजाएर हल्का झुम्नुपर्छ। मर्गेली हम, मर्गेली हम, बाँचे जस्तो लाग्छु तर मर्गेली हम। सुन सुन सुनाउँछु सहरको कथा, सहरको कथा पनि मन छुने व्यथा। सहरमा मान्छे बेच्ने पसल छ, सहरमा रक्सी बेच्ने पसल छ, पसलमा होटल होटल छ, बोतल बोतलको होटल छ, होटलमा पाइन्छ रक्सी, रक्सी खान्छन् लोक सारा बोक्सी, बाउ पनि जडिया छोरो पनि जडिया, भकियौकी बुहारी लास्ट नै जडिया, बेला बेला नाच्छन् बेला बेला हाँस्छन्, बेला बेला मिलिजुली पालै पालो छाड्छन्, छिमेकीलाई डिस्टर्ब हुन्छ झ्याल खोली कराउँछ। ओइ जडिया हो तिमीहरूसँग को डराउँछ? भोलि मेरी छोरीको एक्जाम छ, रातभरि हल्ला गर्ने के काम छ? किन हल्ला गर्छौ सधैँ राति राति? तिम्रो घरमा मात्रै हुन्छ सधैँ पार्टी। राति कीर्तन थियो भन्ने दिन गए, राति पार्टी थियो भन्ने दिन आए। हाय राति कीर्तन थियो भन्ने दिन गए, राति पार्टी थियो भन्ने दिन आए। हाय मर्गेली हम, मर्गेली हम। यस्तो यस्तो देख्नुपर्छ, बाँचेर के गर्नु, मर्गेली हम भन्न खोजेको। अब चाहिँ ताली चाहिन्छ है पछाडि। मर्गेली हम, मर्गेली हम। सुन सुन सुनाउँछु सब्जीको कथा, किनी खाने गरिबको दिनौको व्यथा, साग सब्जी किनी खान गाह्रो, नखाइ पनि बाँच्न यहाँ साह्रो, दाम सुन्दा चढ्ने गर्छ हुतुतुतु पारो, मारो मारो महँगीले पुटुकै मारो, यहाँ वहाँ जहाँ तहाँ चोक चोकमा पाइने, बिहान बेलुका सबैलाई साग सब्जी चाहिने, काम गर्ने कालु मकै खाने भालु, 100 रुपियाँका 4 गडा आलु। सही मतलब यो गीत युट्युबमा छ, मैले अहिलेको समसामयिक विषयवस्तुलाई उठान गरेको हुँ, हेरिदिनु होला, सुनिदिनु होला। गीतको टाइटल छ मर्गेली हम भनेर। सागसब्जी किनी खान कति गाह्रो हुन्छ, समाजमा कस्ता घटना घट्छन् भन्ने मैले जनाउन खोजेको हो। तपाईँहरूले हेर्नुभयो भने रमाइलो हुन्छ। अब जाउँ हामी अगाडि अगाडिकातिर। बाँके बर्दिया बजाउ भाइ, सबैभन्दा पहिले जोस ल्याउँ बाँके बर्दिया। मेरे दिल में है है है, अरे पुष्प रे, मेरे दिल में बास बसा के सबैले बाँके बर्दिया। यताबाट पनि दिल चुरा के ये क्या कर दिया, अरे बाँके बर्दिया, दिल चुरा के ये क्या कर दिया। आउनु स्टेजमा आउनु, आउनु माथि आउनु सर। तिम्रो बाउ अमरीश पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। तिम्रो बाउ अमरीश पुरी देखाउँछ रे शान, तिम्रो बाउलाई सम्झाइदिनु म हुँ सलमान खान। दबाङ जस्तो हान्न गएको उत्तानो पारिदिया, अरे बाँके बर्दिया।
राति आउन तिमी मलाई बत्ती देखाउने, तिम्रो भैया इतना लम्बा कट्टी देखाउने। धन्य मेरो दारी केट गेली हो। राति आउन तिमी मलाई बत्ती देखाउने, तिम्रो भैया इतना लम्बा कट्टी देखाउने। जानी जानी मेरो नयाँ पाइजामा फाडिदिया, अरे बाके बर्दिया, दिल चुरा के आए बन्यो ये क्या कर दिया, अरे बाके बर्दिया, दिल चुरा के आए बन्यो ये क्या कर दिया। हेलो सायो, यहाँको सुपरस्टार हाम्रो पुष्प नाच्दैछ, हाम्रो जेन्टलम्यान सर, अनि अर्को हाम्रो भाइ छ यहाँ। ओए मलाई लाग्दैछ हाम्रो अध्यक्ष दाइ पनि आऊ आऊ भन्दै हुनुहुन्छ। दाजु उनलाई लेकर भाग्ने मेरो पुरा भयो धोको हो, उसको बाउले पत्ता करके झ्याप्पै गाडी रोको। दाजु झन्डै ठोको मलाई। उनलाई लेकर भाग्ने मेरो पुरा भयो धोको हो, उसको बाउले पत्ता करके झ्याप्पै गाडी रोको। पोको सही गाडी से कमरे गुमरुम झार दिया, अरे बाके पर दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया, अरे बाके पर दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया, अरे बाके पर दिया, दिल चुरा के आए बन्यू ये क्या कर दिया, अरे बाके, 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 बाके पर दिया। यति राम्रो नाचेर ये क्या कर दिया। दाजु गाना सिद्धियो। ए कस्तो राम्रो गाना सिद्धियो नि दाइले दिइरहनु भयो थियो। I love you brother. उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्छ, मलाई लाग्छ कि दाजु उहाँ कि ब्याङ्कको कर्मचारी हो, कि सहकारीको मान्छे हो, कि इन्सुरेन्सको हो। ओ अनि सकिएको त अनि गुड। एक बार बोलिए बर्जु ताल की, एक बार बोलिए हाम्रो आयोजक परिवार की, एक बार बोलिए हाम्रो अध्यक्ष दाजु की, एक बार बोलिए सम्पूर्ण हाम्रो समुदाय की, अब एक बार बोलिए श्री कृष्ण भगवान की, अब एकचोटि बोलिए श्री कृष्ण लुइटेल। ए होइन, ए बा किन्देऊ न भटभटे। अघि मलाई दाजुले के भन्दै हुनुहुन्थ्यो, म यहाँको, तिमी त मलाई चिन्छौ, पहिले पनि भेटेको अध्यक्ष हुँ, भटभटे गायो भने म नाच्छु भन्दै हुनुहुन्थ्यो। दाजु म गाइदिन्छु तपाईँको लागि, मा कसम। भाइ भटभटे बजाऊ। ए पुष्प दाइलाई लिएर आऊ। दाजु आउनु हो प्लिज। दाजु तपाईँको लागि दारी हल्लाउँछु म, यहाँ हेर्नु। तिम्रा लागि बा चेनी गरिदिन्छु, पर भने नि बा अहिले मरिदिन्छु, भेडा बाख्रा चराउने नि मै हो, तीर्थ व्रत गराउने नि मै हो, मरेपछि डढाउने नि मै हो, गरुडपुर लगाउने नि मै हो। सबैले हुन्छ भन बिन्ती नभए 11, 13, मलाई हेर। आफ्नै चेली बेटी हुन् नाइटो देखाउँछन्, नभनु है मर्छु भन्दा उल्टै जिस्क्याउँछन्। चौबन्दी र फरिया त बिर्से अर्काकै लुगा लगाउँछन्। कपाल गेडी कुटुके त बिर्से अर्काकै गीत गाउँछन्। काँटा भन्छन् बा काँटा लगा, काँटा भन्छन् बा काँटा लगा, तिनका बाबा माले तिनलाई भन्छन् कि क्या हो छोरी छोटा छोटा लुगा लगा। हे भगवान बुद्धि देऊ बिन्ती नमः, ए बा किन्देऊ न भट भटे, ए बा किन्देऊ न भट भटे, ए बा किन्देऊ न भट भटे, ए दाजु किनिदिनु न चटपटे। मैले ए बा किन्देऊ न भटभटे भन्दा केटीहरूको ग्रुप थियो कि धेरै दाजु, उनीहरू चाहिँ म सँगसँगै गीत गाउँदै म ए बा किन्देऊ न भटभटे भन्थेँ, उनीहरू चाहिँ ए बा किन्देऊ न चटपटे भन्दो रहेछ। त्यसो त्यसो कुरा हुन्छ। हामी विदेश जान्छौँ छोरा मान्छे पैसा कमाउन, जस्तै मुकुन्दले बिहे गरेर घरबाट छोरो मान्छे हो पैसा कमाउन विदेश गयो। विदेशबाट उसले पैसा पठाउँछ, पैसा पठाएपछि श्रीमतीले पैसा केमा खर्च गरी त? घरमा खर्च गरे कि छोराछोरीको फिस तिरी कि तिरिन कि, उसलाई पनि त तनाव हुन्छ। तर बिहे गरेको श्रीमतीले बुढाले पठाएको पैसा चाहिँ अरूसँग डेटिङ गरेर उडायो भने कति तनाव हुन्छ। त्यो पीडा यहाँ छ क्या, यहाँ त्यो पीडा। तर उसको त्यस्तो होइन, मैले एक्जाम्पल मात्रै दिएको। श्रीमान विदेश गएर पैसा पठाउँदा श्रीमतीले कसो गर्छिन्, श्रीमती विदेश जाँदा पैसा पठाउँदा श्रीमानले अर्काको बुढीसँग कसरी रोमान्स गर्छ भन्ने कुराको थोरै म जानकारी गराउन चाहन्छु। गरौँ। लोग्ने मान्छे विदेश गयो, विदेश जाने बित्तिकै घरमा के हालत हुन्छ म भनिदिइहाल्छु। सबैको हुँदैन, काहीँ काहीँ सुन्न पाइन्छ फलानाको बुढो फलानाको बुढीलाई होटलमा भेट्यो अरे भन्ने सुन्न पाइन्छ। मैले त्यही सुनेका आधारमा गीत बनाएको हुँ। आँसु झर्दै परदेशिने हाम्रा राम दाजु, बिचरा पैसा कमाउन गयो। आँसु झार्दै परदेशिने हाम्रा राम दाजु। रामदा हिँड्न पाएको छैन, घरमा को आउँछ अब? रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा। सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा रामदाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सरर। एक बार बोले कृष्ण कन्हैयालाल की। अनि त्यति मात्रै होइन, श्रीमती त्यो रावणसँग डेटिङमा, उसको श्रीमती मतलब कथाको श्रीमती, उसको होइन, बिहे गरेकै छैन, कुमारा हो, जन्मिँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, मर्दा पनि यस्तै हुन्छ। अनि श्रीमानको विदेशबाट फोन आउने बेलामा श्रीमती चाहिँ अर्काको बुढोसँग डेटिङमा हुन्छ, श्रीमानको फोन आउँछ, यसो गरेर फोन हेर्छ, अनि यसो फोन हेरेपछि त्यो डेटिङमा भएको रावणलाई भन्छ, एकछिन हल्ला नगर है। उताबाट फोन गर्छ, परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु। अब यसको बुढीले के भन्छ, राम्रो हाँसेर बोली भने त बुढोले भिडियो कलमा आऊ न डार्लिङ भन्छ, हाँस्नु भएन। यसले भन्छ सुक्क सुक्क गर्दै रुन्छिन् हाम्री सीता भाउजू। यति भनेपछि त्यो विदेशको मान्छेले त अब के भयो भन्नु पर्यो, भिडियो कलमा आइज भन्नु भएन, के भयो भने परदेशबाट सोध्छन् राम दाजु, अलिक रोइदिन्छ यो।
घ्वाक्क घ्वाक्क आँसु झार्दै रुन्छन् सीता भाउजू। अब यो भाउजूले आफ्नो बुढोलाई पनि यो अर्काको बुढोलाई पनि ठिक्क बनाउन एउटा लाइन भन्छन्, बाबा तिमी बिना बाँच्नै सक्दिन। वा परदेशमा त्यो पनि दङ्ग, बा मेरो बुढीले मलाई कति माया गर्छ। यहाँ यो सेटिङको अर्को डेटिङ रावण पनि दङ्ग, बाबा तिमी बिना हाँस्नै सक्दिन। अरे रावण बाफरे, रावण आयो बुलेटमा साइबन। यही गीत सुनाउँछु थोरै। सर आउनु, हामी सरकारी मान्छे, आउनुहोस् आउनुहोस्। 5000 परदेशी नै हाम्रा राम दाजु, आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु, आँसु झार्दै परदेशी नै हाम्रा राम दाजु। रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू। बुलेट गयो पटटट छिर्यो होटलमा, बुलेट गयो पटटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा। सुनको सिक्री सुनैको तिलरी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा राम दाजुको पसिना तरर, सीता भाउजू रावणसँग बुलेटमा सरर। एक बार बोले बर्जुताल महोत्सव के। 1 2 3 4। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, सुख सुख गर्दै बोल्छिन् हाम्री सीता भाउजू। के भो भनी परदेशबाट सोध्छन् राम दाजु, वाक वाक गर्दै रुन्छिन् हाम्री सीता भाउजू। बाबा तिमी बिना बाँच्नै सक्दिन, बाबा तिमी बिना हाँस्नै सक्दिन। आगो लागो काँसकारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। गोरो मुहार सधैँलाई कालो भो, धोती च्यातिएर एक भित्ताको टालो भो। एक बार बोले बर्जुताल महोत्सव की, एक बार बोले हाम्रो आदरणीय सम्पूर्ण टिम की। धन्यवाद तपाईँलाई नाच दिनुभएकोमा। अब हामी केही छिन थोरै साङ्गीतिक ब्रेक गर्छौँ भन्ने जानकारी आइरहेको छ हैन। हल्का गफसफ गर्ने ब्रेक, यसो किनमेल गर्ने ब्रेक, के के खाने ब्रेक, ताली पड्काउने ब्रेक, रमाइलो ब्रेक, साथीसँगै सोल्टा सोल्टिनी बोल्ने ब्रेक, किच्चा हाँस्ने ब्रेक, ओहो कतिखेर आएको भन्ने यसो मेलामा घुम्ने ब्रेक।
र पक्कै पनि ब्रेक समय रहेको तपाईँलाई हामी जानकारी गराउँछौँ। अहिले हामीसँग केही छिन आउनुहुन्छ, केही छिनमै आउनुहुन्छ हाम्रो।